मतदाताहरूलाई हृदयको कुनादेखि मेरो भएभरको हृदयभरि भएको मेरो मायालाई म तपाईँहरू समक्ष समर्पित गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो मञ्चमा आएर म यो क्षेत्रको प्रतिनिधित्व गर्दै जसरी बोलिरहेको छु, सदनमा जसरी यहाँहरूको आवाज लिएर म बोलिरहेको हुन्छु र अन्तर्राष्ट्रिय समुदायमा पनि काठमाडौँ क्षेत्र नम्बर 2 को परिचय स्थापित गरेर आएको छु। पार्टी सभापतिले पार्टी खोल्नुभयो, पार्टी सभापतिले स्पेस दिनुभयो, हाम्रो साथीहरू सबैजना राम्रो हुनुभयो। तर यदि तपाईँहरूले मलाई हो यो भर्खर 27 वर्षको केटीले म गर्छु भनेर आएको छ, हामीले विश्वास गर्नुपर्छ भनेर ठुलो छाती नराखिदिनु भएको भएदेखि यो हुँदैन थियो।
नमस्कार, अखबार दैनिक खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। दशैंमा राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाइदिने। मन्त्री परिषदमा उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्रीको ब्रिफिङ। भ्रष्टाचारमा आफ्ना मान्छेको अनुहार देखेपछि सरकारले फाइल बन्द गरे सभापति लामिछानेको आरोप। खाद्यान्न र चिनी सहज आपूर्ति गर्न सरकार लागेको छ प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको उपाध्यक्ष अर्यालको जिकिर। 55 वर्षपछि पचली भैरव यात्रामा लिङ्गो ठडाइयो। मानवाधिकार आयोगको विधेयकको मसौदा बनाउन सैद्धान्तिक स्वीकृति। वृद्ध दम्पतिको 6,38,000 रकम लुटेर फरार भएको आरोपमा युवा पक्राउ। बागमतीमा काङ्ग्रेस नेतृत्वमा सरकार बनाऊ भनेर सांसदहरू म कहाँ आउनुभयो गगन थापाको भनाई। दशैं अघिको अन्तिम कारोबार दिन घट्यो नेप्से 97 करोडको कारोबार। नोकियाले 14,000 कर्मचारी कटौती गर्ने। राष्ट्रसङ्घका महासचिव भेटेपछि परराष्ट्र मन्त्री साउद अमेरिका जाने। शिक्षक बढुवा परीक्षामा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न पाइने। काठमाडौँमा आज हिजोभन्दा चिसो, जमसमको न्यूनतम तापक्रम -1मा झर्यो। साउदीलाई 301 रनले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश। नेपालले युएईसँग कार्तिक 30 र यमनसँग 5 मङ्सिरमा खेल्ने। त्रिदेशीय T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित, हङकङ 6 विकेटले पराजित। र नेपालले युएईसँग 30 कार्तिक र यमनसँग 5 मङ्सिरमा खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको टीकाको दिन सर्वसाधारणलाई टीका लगाइदिने भएको छ। राष्ट्रपति कार्यालयले बिहिबार एक सूचना जारी गरी विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक गरेको छ। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, सरकारी कर्मचारी, प्रहरी सेनाका अधिकारीहरूलाई टीकाका लागि 7 कार्तिकको दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तोकिएको छ। त्यस्तै सर्वसाधारणका लागि भने 3 देखि 5 बजेसम्मका लागि समय तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणमा रहेका उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। चीनमा रहेका प्रधानमन्त्री श्रेष्ठलाई गए राति हृदयघात भएको थियो। प्रधानमन्त्री प्रचण्डले उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी गराएको मन्त्री शर्माले बताएका छन्। उनले उप प्रधानमन्त्री श्रेष्ठ खतरा मुक्त रहेको बताएका छन्। प्रधानमन्त्रीले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे चीनका लागि नेपाली दूतावाससँग जानकारी लिइराख्नु भएको छ। उपचारका क्रममा केही दिन उप प्रधानमन्त्री श्रेष्ठ बेजिङमा नै रहने जानकारी आएको छ। मन्त्री शर्माले भनिन्, मन्त्री परिषद बैठकले राष्ट्रिय मानवाधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बैठकमा नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गरी सो साझेदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालय तथा नेपाल र कतार बीच हुने संचार सम्बन्धी साझेदारी स्वीकृत गर्ने र उक्त साझेदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई अख्तियारी दिएको मन्त्री शर्माले जानकारी दिइन्। बैठकले नजिकिँदै गरेको चाडपर्व दशैं तिहार, नेपाल सम्मत छठ पर्व लगायत राष्ट्रिय पर्वका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारको सातो गएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारले आफ्ना मान्छेको अनुहार देखेपछि पहिलो पेजबाट दोस्रोमा नगई फाइल बन्द गरेको आरोप लगाए। उनले भने, सरकारले भ्रष्टाचारको फाइल सुरुवात गर्दा हामीले दिल खोलेर स्वागत गरेका थियौँ। संसदको रोस्टममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रोसँग गर्नु, जरोसम्म पुग्नु भनेको थिएँ। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएकै छैन, सरकारको साथ गयो। त्यहाँ त आफ्नो मान्छेको अनुहार झलझली आयो। आफ्नो मान्छेको अनुहार आउन साथ भटाभट गरेर फाइल खोल्यौनी भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नगई बन्द गरेर जस्ताको त्यस्तै बनेको छ। सभापति लामिछानेले उनले 2084 सालपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका फाइलहरूको धुलो टकटकाउने फाइलको पहिलो पान्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने दावी गरे। रविले भने, केही चिन्ता गर्नु पर्दैन, 2084 सम्म जति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर फाइलको पहिलो पान्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। हाम्रो परिवारको मानिस किन नआओस्, सांसद होस्, मन्त्री होस् या प्रधानमन्त्री होस्, आफ्नो अर्काको नभनिकन हामी कारवाही गर्न तयार छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाडपर्व नजिकैसँगै खाद्यान्न अभाव, महँगी नियन्त्रण जस्ता काममा सरकार लागिरहेको बताएका छन्। बिहिबार दशैंको अवसरमा शुभकामना दिँदै उनले सबै सांस्कृतिक पर्वहरूले नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम गरेको बताएका छन्। उनले भने, खाद्यान्न आपूर्ति तथा चिनीको समस्या आजदेखि हल हुने भएको छ। त्यसका साथसाथै महँगीले गर्दा जनतालाई अलि असहज हुन्छ कि भन्ने थियो। त्यसकारण जनताको लागि सुपथ व्यवस्थादेखि कृत्रिम अभाव र महँगी नहोस् भन्नका लागि अनुगमन प्रक्रियालाई अझ बढी प्रभावकारी बनाउने कोसिस गरिरहेको छ। उनले भने, यी सबै सांस्कृतिक पर्वहरू नै हुन् जसले हामी नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्ता ऐतिहासिक सांस्कृतिक पर्वको सम्बन्धमा देशमा कुनै अप्रिय घटना नहोस्, जनतालाई कुनै असुविधा नहोस्, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरू सहज आपूर्ति र निरन्तर भइरहोस् भन्ने कुरामा सरकार जिम्मेवारी रहेको उनको भनाइ छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको दावी गरेका हुन्। उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ। निर्विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको छ। उनले आउने निर्वाचनमा सबै वडा र स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउने प्रयास गरिने बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउनै नपर्ने तर्क गरिन्। सबै आफ्नो ठाउँमा इमान्दार भए देश बन्न धेरै टाढा नभएको उनको भनाइ छ। उनले भनिन्, देश बनाउनका लागि नेता नै हुनुपर्छ, राजनीतिमा नै आउनुपर्छ भन्ने छैन। कोही डाक्टर हुनुहुन्छ होला, कोही किसान, कोही शिक्षक, तर आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। हामी सबैजना इमान्दार भयो भने देश बन्न धेरै टाढा छैन। यस वर्ष पचली भैरव जात्राका लागि एङ्सी लिङ्गो ठडाइएको छ। जात्रामा यो क्रियाकलाप करिब 55 वर्षदेखि रोकिएको थियो। यस वर्ष रञ्जितकार समाजका युवाहरूको संस्कृति बचाउने भन्दै एसी ठडाएको हो। नेपाल मण्डलमा एसी लिङ्गो उठाएर जात्राका क्रियाकलाप सुरु गर्ने र ढालेर अन्त्य गर्ने चलन छ। एसी ठडाएसँगै पचली भैरव त्यही पाजु जात्रा विधिवत रूपमा सुरु भएको मानिन्छ। पचली भैरवको मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा रहेको छ। यस्तै जात्रा सञ्चालन गर्ने गुठियारहरू वडा नम्बर 20 मा छन्। वडाहरूले जात्रा सञ्चालन व्यवस्थापनमा सहयोग गर्ने गरेका छन्। जात्रा व्यवस्थापन समितिका अध्यक्ष रहेका वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जन भन्छन्, जात्रामा 19 वर्षसम्म रुद्र विनायकको सहभागिता थिएन। 2071 सालमा समिति गठन गरेर पुनः आगमन गराइएको हो। यस वर्षदेखि यस सिंह ठड्याउने चलनलाई पुनर्स्थापना गरेका छौँ। जात्राका अङ्ग छुट्याउँदै होइन, जोड्दै लैजानुपर्छ। पचली भैरव क्षेत्र विकास समितिका महासचिव सन्तकुमार महर्जनका अनुसार यो पर्व किराँतकाल अघिदेखि नै राज्य र शक्तिसँग सम्बन्धित जात्रा हो। राजा गुडाकामदेवले दक्षिण कालियोग्रामका क्षेत्रपालका रूपमा प्रचलित भैरवको स्थापना गरेका हुन्। यो जात्रा राजासँग खड्ग साट्ने परम्परासँग जोडिएको छ। सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्ध यसै साथ संलग्न Memorandum of Understanding between the Government of Nepal and the Government of the Arab Republic of Egypt on cooperation in youth and sport affairs विषयक समझदारी पत्र स्वीकृति गरी सोही बमोजिमको साझेदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी नेपाल र कतार सरकार बीच हुने संलग्न protocol between Government of Nepal and the Government of the State of Qatar on cooperation in the field of press and information विषयक संलग्न साझेदारी पत्र स्वीकृत गर्दै मन्त्रालयलाई सरकारको तर्फबाट उक्त साझेदारी पत्रमा हस्ताक्षर गर्न अख्तियारले दिने निर्णय समेत भएको छ। महोत्तरीमा वृद्ध दम्पतिबाट 6,36,000 रुपियाँ लुटेर फरार भएको आरोपमा एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको मलङ्गवा नगरपालिका 5 भाटसरका 29 वर्षीय रमेश साहानी रहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलकुमार गिरीले जानकारी दिए। उनका अनुसार गत असोज 7 गते दिउँसो गौशालाको एनआरसी एसिया ब्याङ्कबाट गौशाला नगरपालिका 11 भरतपुर टोल बस्ने शम्भु महतो र उनकी श्रीमती सूर्यकला देवी छोरीले पठाएको 6,36,000 रकम झिकेर घरतर्फ जाँदै गर्दा 6,36,000 रुपियाँ लुटिएको थियो। छोरी पुनिता देवी महतले ओखलढुङ्गाबाट आमा सर्जुकला देवीको खातामा सो रकम पठाएकी थिइन्। दुवैजना पैसा निकालेर घर फर्किरहेका बेला दिउँसो 2 बजे गौशालाकै हाई स्कुल नजिकबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आए एक युवकले रकम भएको झोला खोसेर फरार भएका थिए। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान तथा खोज तलास गर्दा रमेश साहानी सो रकम लुटपाट गरी भागेको खुलेको डीएसपी गिरीले बताएका छन्। साहानीलाई बुधबार दिउँसो इलाका प्रहरी कार्यालय गौशालाको टोलीले गौशाला नगरपालिका 7 र सर्लाही हरिपुर नगरपालिका 7 को सिमानाबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बागमती प्रदेशका सांसदकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने माग उठेको बताएका छन्। नेपाली काङ्ग्रेसका 4 जना प्रदेश सभा सदस्यहरू आफू कहाँ आएर माओवादी केन्द्रको नेतृत्वमा रहन नसक्ने बताएको उनले जानकारी दिए। नेपाल प्रेस युनियनको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा महामन्त्री थापाले भने, आज म कहाँ 4 जना बागमती प्रदेशका सांसदहरू आउनुभयो। उहाँहरू के भन्नुहुन्छ भने बागमती प्रदेशमा हामी सबैभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, सरकार बदलौँ। त्यसको जवाफमा आफूले पार्टी सभापति र वरिष्ठ नेताहरूलाई सोध्न भने उनले बताएका छन्। बागमती प्रदेशमा हाल 21 सिट रहेको माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकार छ। गठबन्धन सरकारमा 37 सिट रहेको नेपाली काङ्ग्रेस र 7 सिट रहेको एकीकृत समाजवादी रहेका छन्। महामन्त्री थापाले आगामी चुनावमा नेपाली काङ्ग्रेसले गठबन्धन गरे पार्टी एक नरहने समेत बताएका छन्। दशैं अगाडिको अन्तिम कारोबार दिन सेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार बजार परिसूची नेप्से 4.05 अङ्कले गिरावट हुँदा 1903.84 को बिन्दुमा बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गर्दा बुधबार 43 अङ्कको उच्च वृद्धि भएको नेप्से बिहिबार भने करेक्सन भएको हो। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित लगानी र म्युचुअल फन्ड उपसूचकमा सामान्य वृद्धि भएपछि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। बिहिबार ब्याङ्किङ उपसूचक 0.09%, लगानी उपसूचक 0.17% र म्युचुअल फन्ड उपसूचक 0.36%ले बढेर बन्द भएको छ। हाइड्रोपावर उपसूचकमा सर्वाधिक 0.96%ले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 0.90% गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने बुधबारको तुलनामा केही बढेको छ। बुधबार 93 करोडको कारोबार भएको बजारमा बिहिबार 97.5 करोड 6 लाख पुगेको छ। 25,520 वटा कारोबार 37,66,153 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो।
फिनिस टेलिकम कम्पनी नोकियाले खर्च कम गर्न ठूलो संख्यामा कर्मचारी कटौती गर्ने भएको छ। उसले 2026सम्म 9,000 देखि 14,000सम्म कर्मचारी कटौती गर्ने घोषणा गरेको हो। नोकिया कुनै समय विश्वकै सबैभन्दा ठूलो ह्यान्डसेट निर्माता कम्पनी थियो, तर स्मार्टफोनको दुनियाँमा पछाडि परेर पछिल्लो समय उसले 5G उपकरणको कारोबार थाल्यो। तर जुलाईदेखि सेप्टेम्बरको बीचमा नोकियाको बिक्री 20%ले घटेको छ। स्विडेनको एरिक्सन र चीनको हुवावेसँगको 5G नेटवर्कको प्रतिस्पर्धामा नोकियाको बिक्री 2023को तेस्रो महिनामा 20%ले घटेर 4.98 बिलियन युरो भएको छ। उत्तरी अमेरिकाको बजारमा 5G उपकरणको मागमा आएको कमीको पूर्ति भारतबाट हुने अनुमान थियो। हामीले भारतमा 5G विकासको गति कमी देख्यौं। यसको अर्थ उत्तरी अमेरिकाको मन्दीको भरपाई गर्न पर्याप्त हुन्न, नोकियाका सीईओ पेक्का लुन्डमार्कको वक्तव्यमा भनिएको छ। नोकियाको रिपोर्टर्स अनुसार यी 3 महिनामा उसको नाफा 133 मिलियन युरो छ, जुन अघिल्लो वर्षको यही अवधिको भन्दा 69% कम हो। सीईओ लुनमार्कले भनेका छन्, तेस्रो त्रैमासिकमा हामीले आर्थिक चुनौतीको प्रभाव राम्रो कारोबार बढेको देखेका छौँ। नोकियाले 2015मा 9,000 कर्मचारी कटौती गरेको थियो। हाल विश्वभरमा नोकियाका लागि 86,000 कर्मचारी काम गर्छन्। अब हुने कर्मचारी कटौतीपछि सो संख्या 72,000मा झर्ने अपेक्षा छ। यसले लागत 1.2 बिलियन युरोसम्म कटौती हुने कम्पनीको अपेक्षा छ। परराष्ट्र मन्त्री एनपी साउद कार्तिक दोस्रो साताभित्र अमेरिका भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आगमन 12 कार्तिकदेखि हुने नेपाल भ्रमणमा भेटघाट गरेर मन्त्री साउद अमेरिका जाने तयारी चलिरहेको छ। हाल बेजिङमा जारी बेल्ट एन्ड रोड फोरममा सहभागिता जनाइरहेको युएन महासचिव गुटेरेस 12 कार्तिकमा नेपाल आउने कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्री साउदको सचिवालयले गुटेरेस नेपाल आइपुगेपछि मात्र उनको अमेरिका भ्रमण हुने जानकारी दिएको छ। संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेस कार्तिक 11 गते राति 12 बजे बिहान नेपाल आउनुहुँदैछ। युएन महासचिव गुटेरेससँग 12 कार्तिकमा भेट गरेपछि मात्रै परराष्ट्र मन्त्री अमेरिका जाने गरी भ्रमणको कार्यतालिका बनिरहेको छ। परराष्ट्र मन्त्रीको सचिवालयका एक सदस्यले भने, राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस यसअघि 26 र 27 असोजमा नेपाल आउने कार्यक्रम थियो, तर इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणपछि उक्त कार्यक्रम स्थगित भएको थियो। परराष्ट्र मन्त्री साउदको सचिवालयका अनुसार अहिलेसम्म भ्रमणको कार्यतालिका र एजेन्डालाई अन्तिम रूप दिन बाँकी छ। एजेन्डा र कार्यतालिका तय भएपछि मात्रै भ्रमणको कार्यतालिका दुवै मुलुकले एकैपटक सार्वजनिक गर्ने तयारी छ, उनको सचिवालयले भनेको छ। शिक्षक सेवा आयोगले शिक्षक बढुवाको परीक्षामा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न दिने भएको छ। आयोगको गत मंगलबारको बैठकले आन्तरिक परीक्षाबाट पदपूर्ति गरिने 25% पदमा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न पाइने निर्णय गरेको हो। आयोगले प्रकाशित गरेको सूचनामा भनेको छ, हाल कार्यरत जिल्ला र प्रतिस्पर्धा गर्ने जिल्ला एउटै भएमा मात्रै परीक्षामा सहभागी हुन सक्नेछन्। आयोगले यही अनुसार मात्र परीक्षामा सहभागी गराउन सम्बन्धित परीक्षा केन्द्रलाई आग्रह गरेको छ। आयोगले शिक्षक बढुवाको लिखित परीक्षा 9 मङ्सिरमा सञ्चालन गर्दैछ। समाचारको क्रममा मौसम खबर। जाडोयाम सुरु भएसँगै तापक्रम लगातार घट्न थालेको छ। काठमाडौँ सहित देशभरको न्यूनतम र अधिकतम तापक्रम घटिरहेको छ। काठमाडौँमा आज हिजोभन्दा चिसो छ। बिहानको काठमाडौँको न्यूनतम तापक्रम 11.6 डिग्री सेल्सियस मापन भएको थियो। हिजो बिहान 12.6 डिग्री सेल्सियस थियो। यस्तै अधिकतम तापक्रम पनि 25.5 डिग्री सेल्सियसमा झरेको छ। 5 दिन अघि मनसुन बाहिरिनु भन्दा अघि काठमाडौँको अधिकतम तापक्रम 28 देखि 29 डिग्री सेल्सियस थियो। आज जोमसोमको न्यूनतम तापक्रम -1 डिग्री सेल्सियसमा झरेको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यसैबीच तत्काल पानी पर्ने सम्भावना नरहे पनि बादल भने लाग्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार आज हिमाली क्षेत्रका एक दुई ठाउँमा हिमपात र पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। समाचारको क्रममा खेल खबर। U19 premier कपको समूह चरणमा अपराजित रहँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार साउदी अरेबियालाई 19.1 ओभरमा 46 रनमा अल आउट गर्दै नेपालले साउदी अरेबियामाथि 301 रनको फराकिलो जित निकालेको छ। 348 रनको विशाल लक्ष्य पन्छाएको साउदीले नेपालको स्पिन अट्याक झेल्न सकेन। नेपालको लागि युएसडी युकेएम ओभलमा बिहिबार पनि स्पिनरको जादु चल्यो। नेपालका लागि दिपेश कौडेलले 9.1 ओभर बलिङ गरेर 6 विकेट लिए। अर्का स्पिनर सुभाष भण्डारीले 5 ओभर बलिङ गरेर 1 विकेट लिए। पावर प्लेमा साउदी अरेबियाले 6 विकेट गुमाउँदा जम्मा 18 रन बनाएको थियो।
पावर प्लेमा अब्दुल्लाह सिराजले सर्वाधिक 9 रन जोडे। 10औं नम्बरमा आएका ब्याटर वरुणा मुल्दियाले बनाएको 11 रन नै साउदीका खेलाडीले जोडेको सर्वाधिक स्कोर हो। उनी 20औं ओभरको पहिलो बलमा दिपेशको बलमा आकाश त्रिपाठीबाट क्याच आउट भएका थिए। नेपालका तीव्र गतिका बलर आकाश चन्दले 3 ओभर बलिङ गर्दा 14 रन खर्चेर 2 विकेट लिएका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले अर्जुन कुमालको शतकमा 347 रन बनाएको थियो। त्यस्तै त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित निकालेको छ। बिहिबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले सर्वाधिक 42 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 25 run बनाए। बलिङतर्फ हङकङका एसान खानले 3 विकेट लिए। यसअघि बुधबार भएको खेलमा नेपालले युएलाई 7 विकेटले हराएको थियो। अब नेपालले शनिबार फेरि हङकङसँग र आउँदो सोमबार फेरि युएईसँग खेल्नेछ। प्रतियोगिता शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल कार्तिक 10 गते त्रिवी क्रिकेट मैदानमा हुनेछ। त्यस्तै फिफा विश्वकपको एसिया क्षेत्रको छनौट खेलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। समूह चरणमा रहेको नेपालले पहिलो खेल कार्तिक 30 गते संयुक्त अरब इमिरेट युएईसँग दुबईमा खेल्नेछ। यस्तै दोस्रो खेल भने यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा खेल्नेछ। यही समूहमा रहेका यमन र बहराइनले 30 कार्तिकमै साउदी अरेबियामा प्रतिस्पर्धा गर्नेछन्। यस्तै 5 मङ्सिरमा बहराइन र युएईले बहराइनमा प्रतिस्पर्धा गर्नेछन्। पहिलो चरणको छनौटमा लाओसलाई समग्रमा 2-1 पराजित गरेको नेपाल दोस्रो चरणमा प्रवेश गरेको हो। लाओससँगको पहिलो लेग नेपालले 25 असोजमा दशरथ रङ्गशालामा 1-1 को बराबरी खेलेको थियो। दोस्रो लेग 30 असोजमा लाओसमा भएको थियो र नेपाल 1-0 विजयी भएको थियो। समूह एचमा नेपालसँगै संयुक्त अरब इमिरेट, यमन र बहराइन रहेका छन्। हवस् तै नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्, कसैको जुठो चाहिएको छैन। शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नु होला। अब 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ हामी, चिन्ता नगर्नु होला। मलाई थाहा छैन चिया पसलमा तपाईँसँग गफिन आउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्का स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। मैले उनीहरूको आलोचना गरेको होइन, तर आफूलाई माया गर्ने बाबाआमाहरूलाई भ्रम पर्ला। एउटा टप्पर टुइया, एउटा क्यामेरा र माइक पाएर हामीलाई बदनाम गर्नका लागि बिहान उठेदेखि ननिदाउन्सम्म अनवरत प्रयास गर्छ। तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसेकी वृद्ध बालाई, वृद्ध बाआमालाई के पर्दो होला? ओहो यस्तो पो रहेछ है रवि त, अब सोभिता त यस्तो पो रहेछ है भनेर ती बाआमालाई भ्रम पर्छ, नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको, यिनको चिन्ता मलाई गर्नु छैन। यिनको चिन्ता त 84मा सबै ठिक हुन्छ, 84 हुन्छ, तर मलाई ती बाआमाको चिन्ता छ। एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिको हुन्छ होला। म ती बाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाआमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्नु पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुक्काउनु होला। हामी जो नेपाली जनताका लागि बिहानदेखि बेलुकासम्म काम गरेर बसिरहेका छौँ, दिनरात मेहनत गरेका छौँ, आफ्नो विशिष्ट आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवनशैलीले स्वदेश र विदेशमा नाम दाम इज्जत कमाएर बसेका मान्छे हौँ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ?
दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो, सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम, इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। हाम्रो पीरले ती बाआमाहरू बिरामी पर्नुहुन्छ भन्ने मलाई पीर लागेको, स्याल हुइया पिट्नेहरूको मलाई पीर छैन, मलाई चिन्ता छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रा सांसदहरूलाई, उहाँहरूका गतिविधिहरूलाई ध्यानपूर्वक हेरेका छौँ। गल्ती गरेँ भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन। म यसै गरी आम सर्वसाधारणको भिडमा छाती चौडा पारेर, शिर ठाडो पारेर जो कोहीसँग पनि आँखामा आँखा जुदाएर जिन्दगीभरि हेर्न चाहने नेता बन्न चाहन्छु। त्योभन्दा ठुलो मेरो माग, त्योभन्दा ठुलो मेरो सपना केही पनि छैन। मैले आफ्ना साथीहरूलाई यही कुरा भनेको छु। आज भर्खरै बिहान एउटा जानकारी मैले सामाजिक सञ्जाल मार्फत भनेको छु, दसैँ तिहारमा उपहारको कुरा पनि आउँछ। हामी त्यहाँसम्म सचेत छौँ। हामीलाई उपहार नदिनु होला, उपहार दिनु पनि एक प्रकारको घुस हो। त्यसकारणले परिवार, नितान्त परिवारका सदस्य बाहेक कसैले दिएको उपहार जाँड रक्सी लिनु जरुरी छैन, फिर्ता गरिदिनु चाहिँदैन। आफ्नै क्षमताले आफ्नै घरमा कालो चिया खानुहोस्, केही फरक पर्दैन, कसैले तपाईँलाई केही नदियोस्, यो कोसिस गर्नुहोला। मैले बारम्बार भन्दै आएको छु र मैले सार्वजनिक अपिल गरेको छु। हाम्रा नेताहरू कसरी बाँच्छन्, के गर्छन्, सबैको सम्पत्ति विवरण मैले आफ्नो ड्रयरमा सिलबन्दी राखेर राखेको छु। कुनै दिन कसैले आरोप लगाएछ भने सिलबन्दी गरेर राखेको त्यो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेछु। कसैलाई छुट छैन, हल्लिने छुट छैन। कुनै कुनामा बसेर कसैले दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने, जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? भ्रम नपरोस् भनेर यति कुरा मैले भन्नै पर्ने हुन्छ, भनिरहन्छु। यो 4 वर्ष यो भेला राखेको त्यही भ्रम, त्यही स्याल हुइया पिट्नेहरूलाई तहलाउनलाई मात्र हो, नत्र नेपाली जनताले भोट हाल्न तयार भएर बसेका छन्, हामीलाई केही चिन्ता छैन, थाहा छ कसलाई भोट हाल्ने भनेर। झन् यो क्षेत्र नम्बर 2 मा त मैले भन्नै पर्दैन, क्षेत्र नम्बर 2 ले देखाइसकेको छ। कहीँ पनि बाहिरतिर कतै अन्य विभिन्न अझ बदनाम भएका नेतालाई जिताएका आफन्त छन् भने फोनमा कुरा गरेर दसैँमा भन्नुहोस् मजाले, तपाईँले कसलाई जिताउनु भएको? उनले भन्छन् नि मैले फलाना, हामी त सोभितालाई जिताएको, हामीले त विराजलाई जिताएको, हामीले त शिशिरलाई जिताएको, हामीले हरि ढकाललाई जिताएको, हामीले स्वर्णिम वाग्लेलाई जिताएको, हामीले गणेश पराजुलीलाई जिताएको, हामीले रवि लामिछानेलाई जिताएको भन्नुहोस्। तपाईँले यति भनेका भरमा कहीँ पनि कहिले पनि शिर निहुराउनु पर्ने छैन। म यति भन्नको लागि मात्र यहाँ आज आएको। दसैँ तिहार शुभकामना त यी हाम्रा कुराहरू भइ नै हाले। यी त यो अवसरको सदुपयोग गरेर मैले भनेका कुराहरू नै हुन्। अब एउटा राजनीतिक दलसँग हुनुपर्ने कुराहरू के रहेछन् भनेर हामीले हेऱ्यौँ। बडो अत्याइएको रहेछ, कहाँ हुन्छ पार्टी यसै बन्छ, कहाँ नेता यसै बनिन्छ भनेर भन्दो रहेछ, कसरी बन्दो रहेछ, बडो डर पनि लाग्थ्यो हामीलाई त, यसरी पार्टी नै बन्दैन रे, यसरी नेता नै भइँदैन रे, के चाहिँ गर्नु पर्दो रहेछ। मैले आलोचनाको लागि भने होइन, आफ्नो कुरा गर्दाखेरि कहिलेकाहीँ उदाहरणमा आइपर्छ त अब गर्ने के, अब बाटो हिँड्दै जाँदा कोही ठोकिन आउँछ त दोष भएन नि त, ठोक्या त होइन, ठोकिन गएको हो। त्यस कारणले कोही नेता र कोही पार्टीको नाम आउला, तर मैले नाम काटेर आजसम्म चुनावभन्दा अगाडि पछि मैले सञ्चारकर्मी हुँदाको बेग्लै कुरा, मैले कुनै नेताको नाम काटेर मैले आलोचना गरेको मलाई थाहा छैन र म जिन्दगीभरि उहाँहरूको नाम लिएर गर्न पनि चाहन्न, केही जरुरी पनि छैन। तर अहिले अन्य कुनै ठुलो दलको कार्यक्रम यो हुँदो हो भने यतिखेर यहाँ हाम्रा केही नभए पनि कि त जिल्लाका सभापतिको घरतिरको, नभए पनि सोभिताजीको घरको राम्रो सोफा यहाँ ट्याक्क ल्याएर राखेको हुन्थ्यो। उहाँको घरको सोफाको मुनतिर पहिलोचोटि सोफा हुन्थ्यो होला, पोहोर भर्खर देखिन्थ्यो नि त, किन सोफा पार्टीले लिएर गएको छ, लिएर जान राख्नु पऱ्यो, कहाँ राख्नु पऱ्यो, यहाँ सभापतिलाई अध्यक्षलाई राख्नु पऱ्यो। यतिखेर बल्ल आसन ग्रहण सुरु हुन्थ्यो। अन्तको भयो, हाम्रो प्रोग्राम सिद्धिन लागिसक्यो। मैले अलि लामो बोलेर मात्र, अघि सिद्धिएर हामी खाना खान गइसकेका हुन्थ्यौँ। आम जनतासँग बस्न हामीलाई के आपत्ति छ? किन चाहियो हामीलाई यहाँ सोफा? रासोपा धनी पार्टी होइन, तर यो सहरमा भएको सबभन्दा राम्रो सोफा ल्याएर राख्न चाहिँ विराजलाई राख्न सक्छ, डिपी अर्याललाई, सोभितालाई राखेर हामी बस्न नसक्ने पार्टी त होइनौँ। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो, ओहो देखायो भन्छ, जिन्दगीभर देखाउँछौँ, ल देखाएकै हो, आजीवन देखाउने, यही देखाउँछौँ। मलाई त यो अझै साथीहरूले अप्ठ्यारो नमान्नु होला, म त खरो मान्छे, यहाँ पनि खरो त्यहाँ पनि खरो, कहिलेकाहीँ तिर हान्दा हान्दा आफैलाई लाग्दो रहेछ, आफ्नै साथीभाइलाई लाग्दो रहेछ, के गर्ने अब, यो तिर हान्ने बानी परेपछि त्यस्तो हुँदो रहेछ। यहाँ कतिपय पार्टीमा हाम्रैमा पनि साथीहरू भयङ्कर रिसाएर भयो, फलानुको पार्टी छोड्यो भने के भएछ भने आसन ग्रहणमा नामै लिएन अरे बर्बाद। यत्रो चित्त बोकेर यत्रो ठुलो अभियानमा लागेन कहीँ पाइन्छ, राम्रो भएछ। अरू पनि त्यस्ता साथीहरू छन् भने जानी जानी नाम छुट्याइदिनुहोस् भन्दैछ मैले त। नाम छुट्याएपछि रिसाएर त पार्टी छोड्नुहुन्छ नि त, राम्रो हुन्छ नि त। ए मलाई सभापति आउने कार्यमा 2 मिनट मैले बोले के जान्थ्यो भने 2 मिनट मैले बोल्न नदिने भनेर रिसाएर साथी बैजनी रङको अनुहार कालो निलो पहेँलो बनाइसकेका साथीहरू पनि देखिन्छ कहिलेकाहीँ। साथी हो, केही चिन्ता नगर्नुहोस्, हामी आम नागरिकसँग जोडियौँ, नागरिकको सुख दुःखमा काम गरौँ। मैले यो अन्तर्राष्ट्रिय विमानस्थलमा त होइन, विदेश जानुपर्दा कुराकानी होला, केही होला, बैठकहरू होला, मैले आन्तरिक विमानस्थलमा साथीहरूलाई भनेको छु भिआइपी रुममा जान जरुरी छैन, हामी भिआइपी होइनौँ। जुन दिन जनताको हैसियत भिआइपी बनाउँछौँ त्यो दिन हामी भिभिआइपी रुममा बस्छौँ, अहिले बस्नु पर्दैन। हाम्रो बेला हामीले त्यो बेला भएको छैन, हामी त्यो यात्रामा हिँडेका हौँ। नागरिकसँग बसौँ, एयरपोर्टमा 4 जना 10 जना जनताहरू भेट हुन्छ, नागरिकहरू भेट हुन्छ, कुराकानी गर्न पाइन्छ, दुईवटा गुनासो गर्न पाउनुहुन्छ, सुन्नुपर्छ हामीले, गाली गर्नु होला सुन्नुपर्छ, किन नसुन्ने, सुन्ने हामी। अनि कहिलेकाहीँ यो सिंहदरबारमा शीर्ष नेताको बैठक हुँदा मलाई बडो डर लाग्छ। तपाईँले देख्नु भएको छ, म त कहिले रोल्पा, कहिले बझाङ, कहिले कालीकोट, कहिले मधेसका बस्तीहरू गाउँ गाउँ पुग्नु पर्ने, मेरो जुत्ता चाहिँ जहिले नि हिलो मैलो लागेको हुन्छ। त्यो सिंहदरबार कस्तो नयाँ छ क्या, कार्पेट टिलिक्क परेको छ। अरू नेताको हेरेर म जुत्ता हेर्छु पहिला, टलक्क टल्किएको छ, धुलोको एउटा कण पनि छैन, झिँगा चिप्लिहाल्छ, त्यस्तो चलक्क चटक्कको जुत्ता छ। आफ्नो हेऱ्यो धुलै धुलो, हिलै हिलो जताबाट, ओहो यो सिंहदरबारको कार्पेट पनि फोहोर होला कि भन्ने जस्तो पिर लाग्छ। साथी हो, म राजनीतिक जीवनभरि धुलो मैलो हुन तयार छु, तपाईँहरू पनि तयार हुनुहोला। यो देशलाई भिभिआइपी, यो देशका जनतालाई भिआइपी बनाएपछि अनि बसौला, अनि ओछ्याउला नि कार्पेट राम्रो। अहिले कसरी पछ्याउने? हाम्रो देशको पासपोर्टको हैसियत, हाम्रो देशका नागरिकको हैसियत, हाम्रो आर्थिक अवस्था, हाम्रा नागरिकको अवस्था दयनीय बनाएर को भिआइपी, तपाईँ भिआइपी, म भिआइपी, को विशेष? कोही पनि विशेष छैन, विशेष हुन सक्दैनौँ हामी। त्यसैले आम नागरिक सरह हामीले काम गर्नुपर्नेछ, आम नागरिकका मुद्दामा हामी समावेश हुनुपर्नेछ। नागरिकले सुन्ने, नागरिकले भेट्न सक्ने, नागरिकले छुन सक्ने भएर बस्नुपर्ने हुन्छ। नेता कस्तो हुनुपर्छ हामीलाई थाहा छैन, तर एउटा पुस्ताले भोलि गएर भनोस् यी नेता त रासोपाको जस्तो हुनुपर्छ, बस त्यति एउटा मानक हामी स्थापना गर्न सकौँ। जनताको घरमा गएर, जनतासँगै हिँडेर, जनताको सुख दुःखमा साथ दिएर तपाईँलाई त्यस्तो स्टन्टबाज कसैले भन्छन् भने भनिदिनुहोस् सानले हो, हामी स्टन्टबाज नै हौँ, जो जनताको सुख दुःखमा सधैँ साथ रहन चाहन्छौँ, त्यही भनिदिनुहोस्। म यति नै तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हामीले नीति निर्माण तहमा काम गर्नुपर्नेछ। सही नेतृत्व, सही नियत भएको नेतृत्व र सही मार्गचित्र सहितको नेतृत्व हुने बित्तिकै हाम्रो देशलाई हामी निकै अगाडि बढाउन सक्छौँ, हामीले देखेका छौँ। तर नेतृत्वको नियत खराब भयो भने, नीति खराब भयो भने कसैले पनि केही गर्न सक्दैन। त्यसैले हामी नीति निर्माणको त्यो यात्रामा अगाडि बढेका छौँ। तर यसो होइन कि नीति नै छैन, कुनै सिद्धान्त नै छैन, कुनै भिजन नै छैन, होइन। उनले स्याल हुइयाँ पिटे जस्तो कुरा होइन। हामीले काम गरिरहेको विषय चाहिँ हरेक विषयमा हामीले भोलि सरकार चलाउँदा हाम्रो नीति कस्तो हुन्छ, त्यो दस्तावेज, त्यो ब्लुप्रिन्ट हामीले तयार गर्नुपर्नेछ। लगभग 1-2 वर्ष हामी त्यो ब्लुप्रिन्ट तयार गर्ने यात्रामा लागेका छौँ। अर्थात् हामीले एकमना सरकार चलाउँदाखेरि हाम्रो ऊर्जा नीति कस्तो हुनुपर्छ, हामीसँग विषय विज्ञ साथीहरू पार्टीमा जोडिनु भएको छ। हामी देशमा छरिएर रहनुभएका विज्ञहरूबाट यो देशको ऊर्जा नीति तय गर्नेछौँ, ताकि झोलामा खोला बोकेर हिँड्ने र कमिसनका आधारमा विभिन्न ठेक्कापट्टा पाउने मान्छेहरूले चाहे अनुसारको नीति होइन, यो देशलाई चाहिने नीति कस्तो हुन्छ त्यो नीति निर्माणमा हामी अब लाग्नेछौँ र जनतासँग कुरा गरेर विज्ञसँग कुराकानी गरेर बनाएको त्यो नीति नै हाम्रो देशको ऊर्जा नीति बन्नेछ। त्यस्तै हाम्रो देशको कृषि नीति बन्नेछ, अर्थनीति बन्नेछ, अनेक नीतिहरू हामी तयार गर्नका लागि लागेका छौँ। हाम्रो नीति नभएर कसैलाई सोधेर नीति बनाउनका लागि होइन, संवैधानिक समाजवादको बाटोमा हामीले आफ्नो यात्रा तय गरेका छौँ। अर्थात् नेपालको संविधानले लेखेर तपाईँलाई र हामीलाई बाचा गरेको छ कि भनेको छ कि हाम्रो जीवनस्तर कस्तो हुनुपर्छ, हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, हामीले पाउने शिक्षा कस्तो हुनुपर्छ, हाम्रा बाटाघाटाहरू कस्तो हुनुपर्छ, मानव अधिकारको अवस्था कस्तो हुनुपर्छ, महिला सुरक्षा र सम्मान कस्तो हुनुपर्छ, बालबालिकाको सुरक्षा सम्मान पोषण कस्तो हुनुपर्छ, यो हामीले नीति बनाउनु पर्दैन। नेपालको संविधानले लेखेर बाचा गरेको छ। त्यही बाचालाई विधिको शासनबाट पुरा गर्ने अठोटका साथ हामी संवैधानिक समाजवादको बाटोमा आएका हौँ। यसमा हामीलाई दुविधा छैन। तर हामीले सरकार चलाउँदा कर्मचारी तन्त्र कस्तो हुने त्यसको दस्तावेज हामी आज बनाउन गइरहेका छौँ। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर, गल्ली गल्ली चोक चोक पुगेर अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका विज्ञहरूसँग सल्लाह गरेर हरेक क्षेत्रको नीति ब्लुप्रिन्ट तयार गर्ने यात्रा हो हाम्रो यो नीति यात्रा, जहाँ विषय विज्ञ एक सा एक होनहार व्यक्तिहरू नेताका रूपमा, जनप्रतिनिधिका रूपमा संसदमा आएका छन्। भोलि विषय विज्ञहरू मन्त्री हुँदा उनको नियत हामीले स्पष्ट पारेका छौँ। उनले लिने नीति, पार्टीले लिने नीति र त्यही नीति अनुसार बनाउने कानुन हामी स्पष्ट पार्छौँ। त्यस पछाडि मात्र हामी सुशासनका माध्यमबाट समृद्धिको बाटो लिएका छौँ। कुनै खोक्रो नारा बनाएर सुशासन सुशासन, समृद्धि समृद्धि भनेर सुगा रटाइ गर्नका लागि होइन। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर विज्ञहरूसँग कुराकानी गरेर पार्टीले तत्तत विभागबाट तत्तत मन्त्रालय सम्हाल्दाखेरि हामीले लिनुपर्ने नीति के हो त्यो हामी पुगेपछि होइन, पुग्नु अगाडि तय गरेर जाँदैछौँ। त्यस कारणले गरेका हौँ नीति मन्थन, त्यस कारणमा हामी व्यस्त भएका छौँ। अन्त्यमा, यो अन्त्यमा पनि तीनचोटि भनिसक्यो जस्तो लाग्यो मैले। अब साँच्चै नै अन्त्यमा, साँच्चै नै अन्त्यमा पार्टी पङ्क्तिका साथीहरू पनि मैले देखेको छु, निलो साथीहरू, प्रिय निलो साथीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अन्यथा नलिनु होला। आम जनतामा कत्रो ठुलो उत्साह छ। भर्खरै सुरु भएका साथीहरूमा अलिकति गुनासो बढी देख्छु म। खै भएन पार्टीले यो गरे नि भएन, त्यो गरे नि भएन, त्यहाँ पनि मिलाएन, त्यो किन गरेको, यो किन गरेको भनेको म कहिलेकाहीँ गुनासो सुन्छु। अहिले त्यो गुनासोहरूलाई थाँती राख्नु होला, किनकि त्यो गुनासो जुन गरिरहनु भएको छ त्यो गुनासोको तिथिमिति गुज्रिनेवाला छ। किनकि जुन नीतिका साथ हामी अगाडि बढ्दैछौँ त्यो अत्यन्त फरक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, 84 सालसम्मको हाम्रो अभियान भनेको अहिले रहनुभएका तपाईँ साथीहरूको लिगलिकोटको दौडमा म वडा अध्यक्ष, म मेयर, म यो क्षेत्रको सांसद भन्ने यो लिगलिकोटको दौडाइ हुनेवाला नै छैन। यो देशमा सक्षम नेतृत्व आउन सक्यो भने यो देशको कायापलट गर्न सकिन्छ भन्ने आत्मविश्वास, दृढ आत्मविश्वास बोकेर हिँडेको हुनाले त्यो आत्मविश्वासको संवाहक त्यो निलो लुगा लगाउने तपाईँ साथीहरू हो कि होइन त्यो हामीले जाँच्नुपर्छ। म पार्टीको स्थापनादेखि, म पार्टी स्थापना हुँदाखेरि नै भृकुटी मण्डपदेखि नै म जोडिएको मान्छे हुँ भनेर अन्य पार्टीले जस्तो तपाईँले त्यो दस्तावेज अथवा त्यो कागज अथवा त्यो फोटो, त्यो सेल्फी बोकेर आउनुभयो, मेरो योगदानको मूल्य पाऊँ भन्नुभयो भने त तपाईँ र पुरानो दलका नेताहरूमा, कार्यकर्ताहरूमा केही पनि फरक हुँदैन। पार्टीलाई दिनुभएको योगदान समाजलाई दिएको योगदान हो, त्यसको मूल्य माग्नु हुँदैन। यो पार्टी अगाडि बढेको छ, यसको बाधा रवि लामिछाने भयो भने रवि लामिछाने हट्छ, तर पार्टी अगाडि बढ्छ। कसैको पनि यहाँ यो मान्छेको कुरा होइन, एउटा नेताको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो एउटा अभियान हो। लगी हात कामेका बाआमाहरू हाम्रो सभा समारोहमा के पद लिन आउनुहुन्छ? सभापति, उपसभापति, कोषाध्यक्ष खानको लागि आउनुहुन्छ? आउनुहुन्न। यो देश बनाउनु भनेर आउनुहुन्छ नि। जब ती वृद्ध बाआमा त्यसरी आउनुहुन्छ भने तपाईँ पनि त्यसरी आउनुहोस्, कम्तीमा 84 सालसम्म। त्यसपछि देखा जाएगा अन्य कुराहरू हामी त्यसपछि गरौँला। 84 साल, मिसन 84 भनेको त्यही हो कि 84 सालसम्म मैले यति योगदान गरेको हुँ, मैले यति काम गरेको हुँ, पहिलो दिनदेखि नै म लागेको छु, झन्डा ल्याउने मै हुँ, मञ्च बनाउने मै हुँ, माइक जोड्ने मै हुँ भनेर योगदानको मूल्य 84 सालसम्म नआइदिनु होला। म हात जोडेर तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, त्यति त्याग तपाईँले गर्नुभयो भने, त्यति त्याग तपाईँले गर्नुभयो भने 84मा रासोपाको एकमना सरकार कम्तीमा पनि कसैले रोकेर रोकिँदैन, बस तपाईँले चाहिँ नरोक्नुहोला। निलो लुगा लाएका साथीहरू हो, तपाईँको हातमा छ मिसन 84को सफलता र असफलता। म यति भन्न चाहन्छु र सम्पूर्ण चाडपर्वहरूको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बडा दशैं, शुभ दीपावली, नयाँ वर्ष न्हूदँया भिन्तुना 1144 लगायत छठ पर्व, सम्पूर्ण पर्वहरूको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र फेरि पनि हामीलाई हाम्रो परिवारको रूपमा, हाम्री बहिनी, हाम्री छोरीको रूपमा तपाईँले एउटा सुनौलो उपहार सोभिता गौतम संसदमा पठाइदिनु भएको छ। सम्पूर्ण 2 नम्बर क्षेत्रवासी, काठमाडौँ 2 का मतदाता सम्पूर्णलाई आज यसै अवसरमा हार्दिक मङ्गलमय शुभकामना सहित यो अवसर हामीलाई दिनुभयो, यो उपहार हामीलाई दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।